ओइ मैया नि खोज्ता ए।
माथि हिँड्नु
बिहेको गिफ्टहरू खोल्ने वाला छ, टक्क पारामा हेर्नुपर्छ है।
गाइज हामी फाइनल्ली जुथाबाउ आए। हेलो गाइज नमस्ते, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ मेरो ससुराली गाउँदेखि म घर जाँदैछु होइन। टक्क पारामा बुढाबुढी ससुरालीमा बसियो गाइज, टक्क जाँडसाड खाइयो होइन, 3-4 दिन रमाइलो भयो। त्यही हो, टक्क ढाका टोपी भिरेर इन्ट्री हुँदैछ आज चाहिँ। अब मामा माइजूहरूको अगाडि चाहिँ टोपी लगाउनु पर्यो होइन र के के हो र गाइज। टक्क नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हामी चाहिँ माथि जुथासम्म चाहिँ 1 घन्टाको नन यात्रा हुनेछ बुढाबुढीको। सो त्यही हो साथीहरू, कस्तो हुन्छ यात्रा म तपाईँहरूलाई देखाउने नै छु होइन। टक्क हेर्न सक्नुहुन्छ मेरो ससुराली गाउँ, त्यतातिर ससुराली गाउँ हो। टक्क मेरो बुढी उहाँ थिइन्, हाम्रो यो पनि माइत हो गाइज। अर्को माइत अलि तल छ, यहाँ देखिन्न खोलाको छेउमा टक्क पारामा। उसले उहाँ पढ्दै पढ्दै हिँडेछ बिचरा। क्या रुस अब बुढी, हेलो हेलो, खै इन्ट्रोडक्सन देऊ न। हेलो हेलो, त्यो रेकर्ड भइरहेछ कि त्यो सुने हुन्छ त अनि उहाँ गएर होइन र। हाम्रो माइतको गोरु गाईहरू बिचरा यता लास्ट बुढी भएछ यार, खतरा खतरा छ नि बवाल। ल बाई बाई गाइज, गोरु गाइजहरूलाई पनि बाई हानिदिएको नि त गाइज फेरि होइन। टक्क पारामा स्पेसल हो आज त माइजूले होइन यस्तो धेरै जाँडको झोल हालिदिनु भयो गाइज। एक गिलास खाएपछि रननन पार्छ, छाड्दै छाड्दै जाने हो अब बाटोमा। एक ढोल छ यहाँ। ससुराली बात सजिलो पो छ त। ए बुढी, तिमी बुढाको मतलब गर्दैनौ त अनि के हो रे? ल खै
भन्न यहाँ आजको दिन नपराउनु
सुट लाएर के साह्रो कालो भएको र मान्छे, कालो मान्छे कालै हो होइन, मनको मात्र गोरो हो कि यो कसो त। बिचरा पढ्दै पढ्दै हिँडेछ गाइज होइन। हामी त निस्किने माथि डाँडामा हो गाइज, गाह्रो छ हो, गाह्रो छ जिन्दगीमा। अब ससुराली गाउँ कट्न कट्न लाग्छ, ससुराली कट्यो भने चाहिँ टोपी टक्क छुटेर झोलामा राखिहाल्नुपर्छ गाइज होइन। के के हो र अब माइजूहरूले खासै भेट्नुहुन्न होला। अब चाहिँ टोपी छुट्ने हो, झ्याममा ब्यागमा राख्ने हो, हिँड्ने हो।
रेकर्डिङ गर्दा नि भोइस आउँछ र
अँ लगाएछ टक्क टोपी छुट्ने, ब्यागमा राख्दैन बुढी, तिम्रो आउँछ के
होइन भने त
साँच्ची स्क्रिन रेकर्डमा भोइस आउँछ नि, कस्तो नपत्ता हो भनेर। त्यो उसमा राख्ने, फ्रेममा राख्ने।
अब
खै यो हाम्रो देखाइदिन, यो हेरौँ न, यो देखाउ न,
मलाई कति धौ होइन अनि म त
देखा न हेरौँ। हाम्रो यो गिफ्ट रहेछ गाइज,
त्यो देखाए दुइटै देखाउने रहेछ त्यो।
मलाई झोला भराइदियो। अहिले त कहाँ देखाउन सकिन्छ, दुइटै त पछाडि देखाउँला त्यसो भए। घर जान्छु म अहिले, साँझ देखाउँछु है त हजुरहरूलाई गिफ्ट के के थियो भनेर, कस्तो छ भनेर। दामी दामी गिफ्ट छ गाइज होइन। हेर्नुहोस् त, हामी त बाटै बाट माथि निस्किनु पर्ने हुन्छ होइन। यस्तो भट्किसक्यो पानी आएर यतातिर। यस्तो छ माटोहरू, टक्क पाताहरू हेर्न सक्नुहुन्छ। टक्क ससुराली गाउँ। बाई बाई ल गाइज, अब एकछिन हामी रफ्तार हिँड्छौँ अनि त्यसपछि तपाईँहरूलाई भेटौँला है त। ल गाइज हिँड्दै हिँड्दै माथिसम्म आइयो यार, फन्टी घुम्या रहेछ, गाह्रो छ हत्तेरी, गाह्रो छ गाइज। टाढा ससुराली। यो सुनकाउली हेर्नुहोस्, कति धेरै छन् सुनकाउलीहरू। यता मेरो बुढीले पढ्दै पढ्दै हिँडिरहेको छ, पढ्दै त के हिँड्ने, पढेको सुन्दै।
ऊ पारीको डाँडा चाहिँ सब अर्घाखाँची गाइज, यो अर्घाखाँची यहाँ माथि तैँले पढेको कहाँ हो? हेलो, मतलबै छैन यार पढ्न पनि लागेपछि त। यी सुनकाउलीहरू सब सुनकाउली नि गाइज नि, रोने जस्तो भएछ यार गाइज। यो थकाइ, यो ठुलो झोला, यो एकपाठी गर्दाखेरि रोने जस्तो भयो, लोट पर्यो यार गाइज। अस्ति हामी माथिबाट यता यता गएर तल त्यहाँबाट तल झरेको, आज चाहिँ यता यताबाट हिँडेको। बाटो त रहेछ पुरा भोलले बगाएर होइन, सत्यनाथ छ। छिटायो क्या बुढी? मेरो बुढी हिँड्न नसकेर फेरि यहीँ टेन्सन लिइरहेछ अरे।
दिमाग खराब भयो आजदेखि तालिम सुरु भयो।
तालिम सुरु भएर नि कस्तो दिमाग खराब हुन्छ र, दिमाग फ्रेस गर्नु पऱ्यो नि त। है ओइ मैया नि खोज्ता ए
माथि हिँड्न नसक्दा तर हाम्रो खुसीलाई
काजी उडा मैया, तिमी बाल नलिएर हुन्छ हुन्छ अरे गाइज। अहो जुठ्ठाको घर देखिने रहेछ है यहाँबाट। हामी पुग्ने त्यो माथिको डाँडामा हो गाइज। ए औडी हिँडाले होइन घुम्या छ, बाटै बाट घुम्या छ, सर्टकट हिँडाल भन्या मानेकै छैन रे। बास हेर्न सक्नुहुन्छ यस्तो छ। बुढी यो पाराले त हामी अब थाकेर बाटैमा बस्ने हुन्छौ त, तिमी यस्तो नगर न। यो बाटो बा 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 पसिना आयो नि त गाइज।
फिनिस।
सर्टकट चलो फेरि सर्टकट। ल तैँले पढे कहाँ हो र? को माथि देखिन्न, यता एरिया र भन्न कहाँ बारीमा हिँड्ने हो, मारै छन् रे हो।
कहाँबाट देखिनु पो बुढाको बारी
नगर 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 सरी, यतै जाऊँ हामी, यतै जान्छौँ गाइज।
लौटिएर
बारी रहेछ। ल बहुत थकाइ लाग्छ रे, हामी अहिले भेट्छौँ है हजुरहरूलाई। ल गाइज यो सुनकाउलीको जङ्गलमा हराइला जस्तो छ, फुल सुनकाउली रहेछ यतातिर। लोट परिरहेको बुढाबुढी यस्तो बिजोग पारामा। यी सब सुनकाउलीको जङ्गल हो गाइज यार। कति पर्छ होला ओहो होइन बडा यार बुढीले यार हिँडाले छन् हिँडाले छन् हिँडाले छन् रे। तर अझै हामी जुठा जान अझै 20 मिनट जति 15 मिनट जति त स्योर लाग्छ गाइज। यस्तो पनि सुनकाउली हेर्नु त फलेर आमामा पुरा फलिरहेछ नि त, यहाँनिर सब फलिरहेछ। दामी घर घर पनि हिँडाले कता हो के हो। सुनकाउली हेऱ्यो भने झकमक्कै छन्। सुनो रहेछ तर यो घर त दामी छ घर त, तर सुनो चापी तालचाबाजी हेर्न सक्नुहुन्छ। ससुराली त ससुराली, मेरो त खत्रै ससुराली भयो गाइज यार। बाबा हिँडाइ त यस्तो खतरा छ नि। हामी 6 कतिमा गएर हिँडेको थियौँ भन्दाखेरि 6:41मा हिँडेको थियौँ क्या हो। अहिले 7:30, 35 मिनट गइसक्यो। 8 बजीसम्म गाडी हिँड्ने रे। हामी पुग्छौँ त गाइज, अझै माथि छ डाँडा। ओहो लोत परिने भयो, लोत परिने भयो। बुढी यता हेर त, गर्मीले तिमीलाई केही त गरेको छैन। यता हेर न बुढी, यता हेर्नुहोस् न छिटो टेर्ने के अलि। बुढाले भनेको त जे पनि मान्नुपर्ने हो होइन र गाइज। यस्तो अटेरा बुढी भएपछि हामीले पाल्पैतिर छोड्न सकिन्छ यस्तो गरेपछि त। कि त यता हेर्नु पर्यो, यसो झलक्क हेर्नु न। मुटु फुट्न अरे यार गाइज बुढीको त यार। भन छ कि गाइज यार, उहाँ माथि डाँडामा पुग्ने हो त अनि कहाँ अनि उहाँ डाँडामा टन्नै रहेछ कि बाटो हो गाइज। ल साथीहरू हिँड्दा हिँड्दा थकानले च्यापिसकेको छ। यहाँबाट त बाटो रहेछ त।
माथितिरै भेटौँला है त। ल गाइस, फाइनल्ली 1.5 घन्टा रफ्तार हिँडे पछाडि जुठामा आइयो। टक्क जुठा बजार हेर्न सक्नुहुन्छ, दामी छ है यो बजार। टक्क यतातिर हेर्नुहोस् त, अर्घाखाँची पारीको डाँडा चाहिँ अर्घाखाँची हो, यताको पाल्पा। सही हो। कस्तो भयो बुढी यात्रा? है
पसिना देख्नु भयो नि।
यात्राको कुरा भन्न कस्तो भयो? ओ हेलो, बिचराको अनलाइन क्लास चलेर बिजोग। अलिक दुःख भयो यार गाइज यहाँसम्म आउन, यात्रा चाहिँ टन्नै भयो। सो त्यही हो गाइज, अब यहाँबाट गाडी चढेर हामी ठ्याक्क छहरा आउँदै हातथोक जान्छौँ, अनि त्यसपछि तपाईँहरूलाई बिस्तारै बाटोमा भेट्दै गरौँला है त।
ल गाइज, हामी फाइनल्ली 6-7 घन्टा यात्रा पछाडि टक्क घर आइसक्यौँ होइन। घर आएर चाहिँ अब हामीले बिहेमा गिफ्ट आएको रहेछ, त्यो गिफ्ट लिएको थिएन। आज चाहिँ बिहेको गिफ्टहरू खोल्ने होला सौ, टक्क पारामा हेर्नुपर्छ है। बुढी खोलिदेऊ न, बिचरा बिरामी भएर लोट परेछ। आहो, स्पेसल्ली एउटा यो दामी ल बवाल होइन। अरू
अर्को त्यो ब्यागमा छ।
Thank you so much है यो गिफ्ट दिने मान्छे हाम्रो फुपूलाई। एउटा यो यस्तो सुनको लोता हामी सुनको लोता ल ब्याग पनि छ, यो ब्याग पनि छ अरे गाइज।
त्यो त ब्यागमा पुऱ्याउनु।
यस्तो धुलो अब के छ
जति धुलो भयो के काम।
ओए गुडिया, thank you so much है। गुडिया पनि कसलाई हो यो, तँभन्दा ठुलो है। अरू केही छ? छैन नि।
छैन।
ए गिफ्ट आज यत्रो धेरै फाइदा यही फाइदा। ए हो भयो सरी कडा रहेछ टक्क पारामा। यो पनि दामी हो गाइज है। Thank you so much है, सब राम्रो राम्रो चिज मात्र आएको छ गिफ्ट पनि होइन। धेरै धेरै धन्यवाद। यहाँ हाम्रो फुपूले दिनुभएको रहेछ होइन टक्क। यो चाहिँ हाम्रो साली नानीले, धन्यवाद साली नानी। यो हाम्रो माइजू, धन्यवाद माइजू।
अञ्जलीले फुपैले हो।
फुपैले हो के त नि कागरी खाइरहेको जस्तो। ल टक्क पारामा गाइज, अब यही हो फाइनल्ली है। अब आइपुग्यो। यो चाहिँ दामी लाग्यो यार, सही हो।
यो मुना फुपैले हो, यो
मेरो रुमको हालत हेर्न सक्नुहुन्छ, आजतिर यस्तो भइरहेछ है। आजभोलि म्यानेज गर्न पाइए होइन, यस्तो विचित्रै छ गाइज यार।
अञ्जली बहिनीले हो।
हेर्नुहोस् त रुम त के बिजोग भएको छ, हेर्न सक्नुहुन्छ करे। त्यही हो साथीहरू, फाइनल्ली अब यो गिफ्ट आयो होइन, अब धन्यवाद। अब अनि यो गिफ्ट आयो, अनि यो गिफ्ट आयो, सबैजनालाई धेरै धेरै धन्यवाद होइन। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, मेरो भ्लग कस्तो लाग्यो कमेन्ट छोड्नु होला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ च्याप्प पारामा। त्यही हो साथीहरू, ल यो भिडियोबाट छुट्याउ, अर्को भिडियोमा भेटौँला। बाई बाई, टेक केयर है त।